खै पर्दैन, पर्दैन, छोडिदिनु। धाँधली गर्न पाइएन, धाँधली गर्न कहाँ पाइन्छ? धाँधली गर्न पाइएन।
दाइ एउटा हानिदिनु न।
कुन चाहिँ सबभन्दा गाह्रो कुन हो?
के हो गाह्रो?
अब यसै छिर्दैन, उसै छिर्दैन, सबभन्दा गाह्रो कुन हो? होइन, ल होइन, सबभन्दा गाह्रोलाई गरौँ न, किन छिर्ने होइन के?
हान्दो रहेछ दाइले।
सजिलो काम त अरूले गर्छन् नि।
लगाउन।
यहाँ सबभन्दा जान्ने को? यहाँ सबभन्दा जान्ने को? खै
यता हो।
तपाईँ हो? तपाईँ हो सबभन्दा जान्ने? म उसको सपोर्टर है म।
आफ्नो
संसदभित्र छिर्न पनि पाउँदैन भने कसरी समाधान दिन्छ उसले?
पार्टी त छ नि डाक्टर साहब रविको राजसभा,
पार्टीले के भनिसकेको छ? चोरले मैले चोर कहिले भन्छ? कस्तो कुरा गर्छ? डाकाले कहिले म डाका भन्छ भन्ने भन्दैन।
तर यसरी कुरा गरिरहँदाखेरि दर्शकले फेरि एक किसिमको प्रतिशोधको हिसाबमा तपाईँले विश्लेषण गर्नुभयो भन्ने पनि आरोप लाग्न सक्छ नि तपाईँलाई यसरी नै।
कसरी? अनि एउटा मिनाजीसँग तुलना गरेको हो नि त त्यहाँनिर, उमेश श्रेष्ठसँग तुलना गरेको होइन नि त। अहिले मैले त्यहाँ अहिले नयाँ फेस दिएको छन् गगनले, महिला, त्यो पनि महिला, त्यहाँको स्थानीय, तिनीहरूको पालो कहिले आउने त?
हो, महिला त्यहाँको स्थानीय,
आफू 5 वर्ष रेस्ट गरेर बसेर पार्टीमा चलाएर बस्दै हुँदैन, किनभने सांसद हुनु पाउँदैन, निलम्बन भइरहेछन्।
तर प्रचण्डले त यही हो नयाँ, योभन्दा अरू नयाँ हुन सक्दैन भन्ने।
त्यो घरको बात पढेकै रहेछ त्यसो भए तिनले।
डाक्टर साहब यहाँलाई एभरेस्ट नेपालमा स्वागत छ।
हस्, धन्यवाद।
गएको 2-3 वर्षदेखि यता नि डाक्टर साहब जुनै नेपालमा त सरकार धेरै फेरिए, तर दुई व्यक्ति खालि पटक पटक पक्राउ गर्छन् क्या, पक्राउ पर्छन्। एक नम्बर कृष्णबहादुर महरा, दोस्रो नम्बर दुर्गा प्रसाई। सरकारको नियतमाथि प्रश्न हो कि अथवा त्यो व्यक्ति पात्र नै त्यस्तो हुन् कि उनीहरूलाई पक्रनै पर्थ्यो र पक्राउ परेका हुन्? यीबाट सुरुवात गरौँ न आजको बहस।
त्यो तपाईँले भनेको सुरु दुईवटा पात्रमध्ये एकजना कृष्णबहादुर महरा भन्नुभयो। कृष्णबहादुर महराले 3 एङ्गलमा पक्राउ परेको थिएन क्या, 3टा मुद्दामा पक्राउ परेको थिएन उनी। एउटा त सुरुमा सभामुख हुँदै पक्राउ परेको रोशनीको काण्ड हो होइन, त्यो त त्यस्तो कामै गर्नु हुँदैन थियो, जुन काम गरे गलत भयो। तर त्यस पछाडि पनि उनी पटक पटक तारो भने त्यो चाहिँ फेरि के अरे व्यक्तिगत स्वार्थ, सुन तस्करीको आरोप लागेको, सुन तस्कर गर्ने मान्छेसँग पटक पटक फोन गरेको आरोप लागेको, उनले सुन आफै बोकेर आएका त होइनन्, तर त्यो भए पनि कानुनले उनलाई पक्रियो। एकपल्ट पक्रियो, स्वास्थ्यको कारण देखाएर हाजिर जमाना छोडिदियो। तर स्वास्थ्यको कारण देखाएर हाजिर जमाना छोडेको मान्छेलाई नेपालको कानुनमा के छ भने त्यतिखेर प्रहरीको प्रमुखले भन्नुहुन्थ्यो क्या, त्यहाँ प्रहरीको प्रवक्ता जो हुन्थ्यो, तपाईँले यसरी किन छोडेको भन्दाखेरि अब के हुन्छ भन्दाखेरि यसरी तारेकमा हाजिर जमाना छोड्यो भने मुद्दा त क्यान्सल हुँदैन, तर एक वर्षभित्र फेरि एकपल्ट ल्याएर मुद्दा पक्रिनुपर्छ भन्ने छ क्या त्यसमा नियम। अनि त्यो भएपछि पहिले छोडेको एक वर्ष पुरा भएपछि फेरि पक्रेको हो भनेपछि त्यो तिनवटा एङ्गल भयो कुरा है, फरक फरक भयो। त्यो चाहिँ कुनै पनि कुरा राष्ट्रवादसँग छैन, राष्ट्रिय इस्युसँग छैन, राजनीतिसँग छैन, तस्करीको कुरा छ, तस्करसँग साँठगाँठ भएको छ, एउटा महिलाप्रतिको नराम्रो भावनाको कुरा छ, जुन कुरा तर अदालतबाट उहाँले जितिसक्नुभयो। त्यसमा हामीले अब त्यसमा यस्तो गलत थियो भन्न पाइँदैन, किन अदालतले भनिदियो सक्यो, चुटकिला छ नि एउटा
तर प्रश्न चाहिँ यो जुन ठिक छ उहाँको राजनीतिक कुरा होइन, यो होइन, उहाँले केही गलत गर्नुभयो त्यसमा कानुन बमोजिम उहाँले त्यो पक्राउ, तर त्यस्तै आरोप त अरू पनि व्यक्ति थिए, तर यही दुईटा मात्रै किन तारोमा पर्छन् भन्ने कुरा हो।
भइरहेको छ। त दुर्गा प्रसाईको कुरा होइन, अरू त्यति हाइलाइट नभएको उनीहरू पनि त्यति गरिरहेछन्, पक्राउ परिरहेछन्। तर जहाँसम्म तपाईँ दुर्गा प्रसाईको कुरा गर्नुभयो नि, दुर्गा प्रसाईलाई तस्करी गरेर पक्रेको होइन, र जुन जुन आरोप उसलाई लागेको छ नि त्यो आरोप उनलाई कुनै पनि, उनलाई त राष्ट्रवादी भएर पक्रेको, किनभनेदेखि
राष्ट्रवादी भएकै कारण दुर्गा प्रसाई पटक पटक पक्राउ परेका हुन्,
हो राष्ट्रवादी भएको मान्छे जेल, राष्ट्रवादी भएको मान्छे बीपी कोइराला जेल परेको थिएनन्, पक्राउ परेको थिएनन्। म त विद्यार्थी जीवनमा 4 पटक पक्राउ परेको छु, म आफै पक्राउ परेको छु। अब कुरा जान्छ, अब मैले त्यही भएर म के भन्छु उहाँलाई के भन्छु भने तपाईँ पक्राउ परेको, तपाईँ प्रधानमन्त्री हुन योग्यता बढाइ बायोडाटा बढिरहेको छ कि किन चिन्ता गर्नुहुन्छ भने उहाँले चिन्ता गरेको छैन, तपाईँ हामीलाई चिन्ता लागेको भिन्दै कुरा हो। तर त्यो
तर बिच बाटोमा एउटा व्यवसायी, एउटा अब जो नागरिक मतलब हुन्छ नि, त यो ब्याङ्किङ क्षेत्रको जुन हुन्छ यस्तो विषयमा आवाज उठाउने व्यक्तिलाई यसरी बिच बाटोमा यसरी पक्राउ गर्नु त अलिकति
यसमा प्रहरीको कुनै गल्ती छैन, प्रहरीलाई जे आदेश आउँछ त्यो गर्छ, प्रहरीलाई धन्यवाद दिनुहोस्, आदेश रेस्पेक्ट तरिकाले गरिरहेको छ। त्यहाँ देखेको छ नि, हिँड्नुहोस् हजुर हाम्रै गाडीमा जाउँ, काहीँ अपमान त गरेको छैन नि, चिठी सम्मान ढङ्गल ढङ्गल लगेको छ।
पुरा सम्मानजनक लगिएको छ दुर्गा प्रसाईलाई।
त्यो भएर प्रहरीलाई आफ्नो ड्युटी गर्न हामीले दिनुपर्छ है। प्रहरीलाई आफ्नो ड्युटी गर्नु नदिँदाखेरि भदौ 24 गते के भयो देख्नु भएको छ, थाहा छ नि। त्यसले प्रहरीलाई हामीले आफ्नो ड्युटी गर्न दिनुपर्छ। प्रहरीले गरेको ड्युटीमा उहाँलाई आपत्ति पनि छैन होला हाम्रो दुर्गा प्रसाईजीलाई। दुर्गा प्रसाईजीलाई एउटै आपत्ति के भने कहीँ हिँडिरहेको छ, पहिले फोन गरेर बोलाए आइहाल्थ्यो नि उसलाई। योभन्दा 2 दिन अगाडि गएको थियो त, चिया खान बोलाएको थियो, गएँ बयान लिए भने होइन त, त्यो पनि बोलाएर गयो त त्यहाँ।
हो
अनि कम्तीमा फोन हालेर ल तपाईँ आउनु पऱ्यो, अहिले वीरगन्ज नजानुहोस् त, एकछिन यता आउनुहोस् भनेर बोलाउनु पर्थ्यो। त्यो बोलाउने तरिका चाहिँ गलत भयो त्यहाँ उहाँ गएर पक्रिँदाखेरि, एउटा त्यो चाहिँ हो। तर यहाँ के छ भने निर्वाचन आयोगको चिठी अनुसार पक्रेको भनेको छ। निर्वाचन आयोगले निर्वाचन बिथोल्ने सम्भावना उहाँको भूमिकाले देखिन्छ, त्यसै उहाँलाई पक्रिनु भनेको थिएन, उहाँलाई नजिकबाट वाच गरिराख्नु भनेको थियो क्या, केही नराम्रो गर्नुहुन्छ कि भनेर।
हो,
तर त्यसलाई उसले अब नजिकबाट कहाँ वाच गर्ने, सही म्यान पावर छैन होला सरकारसँग, अहिले पनि ल्याएर राखिदियो भने ढुक्क भयो भनेर ल्याएर राखिदिएको जस्तो गरेर उसलाई राखिदिए। तर
तर हिरासत त पुग्यो नि त डाक्टर साहब।
त्यही त हिरासतमा एक दिन राखे, जब यस्तो गरेर राखे कि त्यहाँको आजको कार्यक्रम रोक्नलाई मात्रै, वीरगन्जको आजको कार्यक्रममा उनको उपस्थिति रोक्नको लागि यो गरियो।
तर दुर्गा प्रसाईको एउटा भनाइ छ, अरूले दुनियाँले सभा गरेर हिँडिरहेका छन् तर मलाई मात्रै यसरी राज्यले उ गर्नु यो चाहिँ कहाँसम्मको यो नागरिकमाथिको यो दमन हो भन्ने पनि छ नि त उहाँको।
त्यही त तराईतिर के हुन्थ्यो पहिले पहिले भन्दाखेरि नि, गाउँभरि मधेसमा एउटा पहाडे मान्छेको घर हुन्थ्यो, त्यही हुन्थ्यो त्यहाँ गाविस अध्यक्ष है।
ए
किनभने पहाडे मान्छे भए के गर्थ्यो भनेदेखि नि, प्रहरी प्रशासन अञ्चलाधीशहरूले त्यो मान्छेलाई नेता बनाउँथ्यो कि के गर्थे, कुनै आरोपमा पक्रेर ल्याएर थुनिदिन्थे। अनि सबै जनता के भन्छ, ओ हाम्रो यो मान्छे नेता हो भनेर भन्थ्यो नि त। अनि भनेपछि अब भविष्यमा दुर्गा प्रसाईलाई प्रधानमन्त्री राजाले बनाउनको लागि पनि, हिन्दूवादीहरूले उसलाई प्रधानमन्त्री बनाउनको लागि पनि बिचबिचमा धेरैपल्ट पक्राउ परेर सङ्ख्या त कोरम त पुऱ्याउनु पऱ्यो नि त।
भनेपछि उनी जति पक्राउ पर्छन् ब्याज थपिँदै जान्छ उसलाई, एउटा त्यो ब्याज भन्छ नि प्राइज।
हो, प्रायः उसको चाहिँ सेयर बजार मूल्य बढिरहन्छ प्रधानमन्त्रीको। अब उहाँ अहिले पक्राउ पर्नु, मैले पहिले भने उहाँलाई पक्रेर चिन्ता नगर्नुहोस्, उहाँलाई कुनै चिन्ता छैन, उहाँको योग्यता बढ्यो बढ्यो भन्दै थियो, तपाईँलाई पनि भने हो, अहिले पनि योग्यता बढ्यो। अब भोलि के हुन्छ भने त्यो लान्छ अदालतले, फेरि के गर्छ, किनभने उच्च अदालतले अस्ति भर्खर उहाँलाई एउटा चिठी दिएछ नपक्रिनु भनेर आदेशै लिएर गएका बसेका छन् उच्च अदालतबाट, त्यो चिठी देखाउँछन्। अनि
त हिजो पनि त त्यहाँ उच्च अदालतको टिचर भनेर त्यहाँ
त्यो देखाएर तपाईँको उसले त्यो चिठी तपाईँको अस्तिको हो, हामीलाई चाहिँ आज आएको भन्ने कुरा गर नि त। त्यो चिठी तपाईँको हिजोको थियो, हामीलाई चाहिँ आज आयो नि हजुर भन्ने अध्याय उसले पनि ठिकै हो, त्यो चिठीभन्दा पछाडि आयो नि त। भनेपछि निर्वाचन आयोगले पनि के गरेछ भने, निर्वाचन आयोग उसलाई नेपाल सरकारले पनि उसलाई पटक पटक वार्ता गर्ने, सम्झौता गर्ने, अनि उसलाई आन्दोलनमा अगाडि बढ्न नदिने गरे
एउटा के आश्वासन देखाइदिने र यो मिति तोकिदिने तर त्यो पुरा नगर्ने भन्ने दुर्गा प्रसाईको पनि आरोप छ है फेरि आफै पनि
रणनीति गरिरहेछ। हो हो, त्यही गरेर छ। त्यसो गर्ने भने होइन, दुर्गा प्रसाईलाई एक किसिमले भारतको हिन्दू राष्ट्र ल्याउन चाहने जुन छ नि भारतको शक्ति लबी हो, त्यसको आधार
लबी, त्यो लबीको दुर्गा प्रसाईसँग टच छ अथवा पुरा समर्थन छ?
होइन। कार्यगत एकता त भइहाल्छ नि, तपाईँले हेर्नुभयो भने उताको व्यापारी यताको व्यापारी टच हुन्छ हुँदैन
हुन्छ।
होइन। अब त्यसपछि तपाईँले पनि के गर्नु, उताको व्यापारी यताको व्यापारी टच भएको जस्तै तपाईँले के गर्नुपर्छ भने उता पनि हिन्दू राष्ट्र चाहने, यता पनि हिन्दू राष्ट्र चाहने मान्छे एक भइहाल्छ नि
तर दुर्गा प्रसाईलाई हिजो पक्राउ परेको केही घन्टामै राप्रपाले चाहिँ विज्ञप्ति निकाल्यो, यो भएन सर। राप्रपाको पनि अलिक साथ समर्थन दुर्गा प्रसाईप्रति अहिले दोस्ती नवीकरण भए जस्तो देखियो होइन डाक्टर साहब? आवाज उठाउन त थाल्यो नि त राप्रपाले पनि।
होइन। अब यसपालि यस्तो भयो, राजा झापामा हुनुहुन्थ्यो,
ए अहिले राजा झापामा हुनुहुन्छ
1 गते आउने हो, 1 गते आउनु व्यापक तयार छ नि राजाको, फेरि त्यो पनि बुझ्नु होला है। जसरी पहिले पोखराबाट आउँदा व्यापक मान्छेको भेट्थ्यो,
भनेपछि यसपालि काठमाडौँ 1 गते आउँदा राजाको व्यापक भव्य स्वागत हुन्छ।
भव्य स्वागत हुन्छ,
यो कसरी, यो काहीँ गाईको हल्ला त सुनिएको छैन डाक्टर साहब?
सुन्नुभएको छैन?
मैले आजै सुन्दैछु न्युजमा काहीँ अथवा
ल हेर आइस होइन, न्युजमा नआए पनि म तपाईँलाई अब भयो त, मैले तपाईँलाई बताइदिएँ। एक गते आउनु छ झापाबाट, आउँदाखेरि अस्ति बेला पोखराबाट आउँदा जति सवारी हुँदा जस्तो थियो त्योभन्दा बढी घुइँचो हुने गरी उहाँको सवारी चल्छ फागुन 1 गते।
फागुन 1 गते
अब त्यसो भइसकेपछि के
उहाँले त्यस्तो के सन्देश अथवा के लिएर आउँदै हुन्छ कि उहाँलाई भव्य स्वागत हुँदैछ यसपालि?
होइन, उहाँको सन्देश के अरे, राजाको सवारी हुँदाखेरि तपाईँले हेर्नु नि, बालेनको सवारी हुँदा त यहाँ के के हुन थालिसक्यो, गगनको सवारी हुँदा त उहाँ के के भइसक्यो देख्नुभयो, तर केपी ओलीको सवारी हुँदा पनि के देख्नुभयो हिजो?
हो त, हिजो भव्य स्वागत भने केपी ओलीलाई, झापाको भक्का ओलीको जित पक्का, यो नारा सुन्नुभयो?
त्यही त त्यो
अहिले नयाँ नारा आएको छ नि, अब की बार बालेन सरकार भने जस्तै झापाको भक्का केपी ओलीको जित पक्का।
हो त्यो भक्का त राम्रो छ, भक्का त म त्यहाँ गएर जहिले पनि जाँदाखेरि खान्छु जाडो सिजनमा गएर, कि त्यहाँ भक्क बनाउने एकजना के अरे उनीहरूको त्यो स्पेसल कुरा पनि हो, तर बिहान बिहानै त्यो खाइन्छ।
डाक्टर साहब अब यसमा अलि आउन, हामी पछाडिमै जाउँ न। राजाको जुन फागुन 1 गते
राजाको सवारी नै हुन्छ, राजाको त सवारी नै हुन्छ नि, राजा भनेको त राजै हो होइन, जे भए पनि होइन।
पूर्व होइन राजै हो उहाँ।
त्यही त राजालाई राजा मैले भनेकै छैन, त्यो त शेखर कोइरालाले भनिसके, हामी पूर्व भन्दैनौँ भनेर भनेको नि त।
अहिले त्यो माथि प्रेस विज्ञप्तिमा लेख्दा पनि पूर्व हटो यसपालि चाहिँ
एकपल्ट आयो आदेश प्रहरीको, त्यो बाँधिदिए।
होइन। फणेन्द्र पाठकलाई सोधपुछ गरेपछि त्यसपछि 1-1.5 महिना ओली सरकार हुन्जेलसम्म त्यो पूर्व थियो, अहिले फेरि पूर्व हटो।
त्यो त तपाईँले विचार गर्नुहोस् है एउटा कुरो, जेनजी आन्दोलनमा कुन चाहिँ राजावादीको अफिस जलेछ छ एउटा पनि?
नारायणहिटी नै जलेन नि, ती छेउको शीतल निवास जे नेपाल भयो, यताको त्योभन्दा 200 मिटर परको
त्यही त नारायण हिटीमा ल्याएर उसलाई राष्ट्रपतिले राखेको थियो नि,
नारायणहिटीमा
हो त नि। हेर नारायण हिटीभित्र भएको पर आर्मीको टुकडीको भित्र ल्याएर राष्ट्रपतिलाई राखेको
यो चाहिँ सुरक्षित ठाउँ हो, अरू जले पनि यो चाहिँ जल्दैन भन्ने चाहिँ सेनालाई पनि त्यो चाहिँ उ रहेछ।
थियो। त्योभन्दा पनि सेनाको क्याम्पभित्र त कहीँ पनि जलाउनु गएको छैन, त्यही भएर क्याम्पभित्र ल्याएर राखेँ, त्यहाँ नजिक भएकोले त्यहाँ ल्याएर राखेँ।
होइन क्याम्प भन्नाले सिंहद्वारभित्र पनि त क्याम्प थियो, तर सिंहदरबार त जल्यो नि त डाक्टर साहब।
मैले चाहिँ के देखेँ त्यो त तपाईँ सेनासँग तपाईँको नजिकको रिलेसन भएको कसैलाई भेट्नुभयो भने 81 राजा ल्याउनु पऱ्यो भने त पहिले पहिले डनहरूले के गर्थे, डनबाट नयाँ डन चेन्ज भयो भने आफ्नो पगडी जुन हुन्छ नि ज्याकेट दिन्छ नि, फिल्ममा हेर्नुहुन्छ नि, अनि बर्थ गर्छ नि
हो, हस्तान्तर ह्यान्डओभर गर्थे यसरी, आजबाट यो इलाकाको बादशाह त होस् भनेर।
तहस भनेको थियो होइन। हो, त्यसैले अब नेपाल इलाकाको बादशाह म थिएँ, अब मैले राजालाई जिम्मा लगाएँ भने त नारायण हिटीमा ल्याएर राख्नु पऱ्यो नि त राष्ट्रपतिलाई। त्यो प्लानले गर्दा त्यहाँ ल्याएर आयो हो क्या, कहाँबाट ल्याउनु पऱ्यो ऊ हुन्थ्यो। तीभित्रबाट त मैले हतपत भिडियो खिचेर ल जिम्मा लगाएँ भनेर राष्ट्रपतिले जिम्मा लगाइदियो, माला लगाएर राष्ट्रपतिले नै श्रीपेच निकालेर त्यहाँबाट त्यहीँ श्रीपेच पनि त्यहीँ थियो, सबै
ती थियो सबै त्यो एकपल्ट हल्ला चलेको थियो नि डाक्टर साहब, 10:30देखि 12 बजीसम्म,
आउँछन् भनेर त राजा आउनु नमान्नु भएको नि त, राजा आउनु नमान्नु भएको नि त राजनीतिक पार्टीहरूले भन्नु पऱ्यो भन्दा
त्यो सत्य घटना हो त्यसो भए। ए
नेपालको राजनीतिक पार्टी फेरि भारततिर फर्केर हजुर के गरौँ, अमेरिकातिर फर्केर हजुर के गरौँ भन्ने खालको त यहाँनिर के गरौँ त होइन, त्यही भएर नआएको।
डाक्टर साहब, जस्तो नेपालमा नि यो अहिले चुनावी माहौलमै छ, जे जसो भए पनि नेपाल एक किसिमको चुनावी नजिक आउँदैछ। जुनै पनि देशले राजदूत पठाउँदाखेरि नयाँ सरकार आएपछि पठाउने अथवा त्यो हुन्छ, त्यो हिसाबमा हुन्थ्यो। तर अहिले चाहिँ चुनावकै मुखमा चिनले नयाँ राजदूत नियुक्ति गरिदियो नेपालको लागि। यो यसलाई अलिक संवेदनशील ढङ्गले हेरेर चाहिँ केही दिन अगाडि पनि चिनको एउटा स्टेटमेन्ट आयो, ड्रागन मिडिया भन्नेमा त्यहाँ आएको छ, यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब, यो
ड्रागन मिडियाले खण्डन पनि गरिसक्यो, हामी बढाइ चढाइ गरेपछि माफी पाऊँ भनेर सम्पादकै लेखिसक्यो,
के भनेर? ए
त्यो पनि हेर्नुभएको छैन त्यस्तो तपाईँहरूले।
होइन, त्यो उसले लेखेको त अब ड्रागन मिडिया मात्रै किन पल्टाएर बसिन्थ्यो भनेर अब त्यो एउटा हेऱ्यो, त्यसपछि त अब के के लेख्छ भने किन हेर्ने।
त्यही त त्यसमा तपाईँले तिनवटा आयो। पहिले सुरुमा यसरी आए भन्ने आयो रिम्पुचे, त्यस पछाडि रिम्पुचेको विरुद्धमा यस्तो एक्सनमा जान लाग्यो भनेर चिन आयो, त्यसपछि प्रेस काउन्सिलको अनुरोध, सरकारको अनुरोध, के के को अनुरोध गर्दै अहिले हामीले बढी नै अहिलेको बेलामा यस्तो लेख्नु हुँदैन थियो, चुनावको माहौल भाँड्नु हुँदैन भनेर।
हजुर, तर चिनले नियुक्ति त गर्यो नि त राजदूत, अहिले एक दुई दिनमा त आउँदैछन्, अबको 24 घन्टाभित्रमा ती राजदूत नेपाल आइपुग्छन्
त्यही त होइन, सबभन्दा पहिले चिनले छिमेकी मुलुकमा यति ग्याप राखेर राजदूत राख्नु, सिट ग्याप राख्नु हुँदैन भन्ने भएर अहिलेको तरल स्थितिमा चिनले झन् अलिक संवेदनशील भएर
भनेपछि नेपालको राजनीतिमा कुनै सरोकार छैन यो विषयमा।
सरकार छ उनीहरूको, नेपालको राजनीतिसँग सरकार छैन, नेपालमा तिब्बतीहरूको चलखेलसँग उनीहरूको सरकार छ। नेपालमा तिब्बतीहरूको चलखेल बढ्यो भनेपछि त्यसलाई कसरी कम गर्न सकिन्छ भनेर तपाईँले हेर्नुभयो भने के पनि हुनसक्छ भने नि यहाँनिर नेपालीसँग सरकार हुँदैन होइन। जस्तो तपाईँलाई बताइदियो है, सुन्नुहोस्, अङ्ग्रेज र चाइनाको युद्ध हुँदाखेरि अथवा इन्डिया र चाइनाको युद्ध हुँदाखेरि नेपाली सेनाहरू पनि त के अरे भारतमा थिए नि त, अथवा ब्रिटिस त्यही त भारत थिए नि त, हो तिनीहरू पनि युद्धमा गएको थिए, तिनीहरू पनि पक्राउ परेको थुना परेको थिए क्या।
हजुर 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 हजुर, अहिले पनि छन् नि। हजुर
अनि त्यतिखेर यहाँको प्रधानमन्त्री जो गएको थियो नि, यहाँको नेता कुटनीतिक व्यक्तिहरू, त्यहाँको त्यो नेता जो थियो नि माओवादीहरू के अरे चिनको, तिनीहरूले के भनेको छ त उनीहरूसँग सबै डाटा, तपाईँको नेपाली मूलको यतिजना भारतीय सेनाहरू हामीसँग छन्, उहाँहरूलाई चिन्ता नगर्नु भन्नु, उहाँहरूलाई हामी छोडिदिन्छौँ।
सुन्नु कति इम्पोर्टेन्ट कुरा भयो नि त, उहाँहरूले चिन्ता नगर्नु भने उहाँ हामी छोडिदिन्छौँ भनेपछि भारतले युद्ध गर्दाखेरि नेपाली मूलको पर्यटकलाई उसले छुएन, बचाएर उसले रेस्क्यु गर्ने भयो। हेर्नुहोस् है, यो भनेको के त भन्दाखेरि नेपालप्रति हाम्रो माया छ भन्न खोजेको हो नि त। त्यसै गरी उसले पनि के गर्छ भने अब तिब्बतीहरूसँग उनीहरूको मुठभेड हुन खोज्यो भने नेपालमा आएका तिब्बतीहरूसँग छानी छानी तिब्बती उनीहरूले पहिले रेकी गर्छ, त्यस पछाडि तिब्बतीहरूसँग र चाइनिजहरूसँग यहाँ काहीँ काठमाडौँको फल्ना चोकमा एउटा तिब्बतीसँग दुईवटा चाइनिजको परो रे, अथवा पाँचजना चाइनिजको पाँचजना तिब्बतीसँग परो रे, अथवा काठमाडौँको मुस्ताङ अथवा तपाईँले हेर्नु नेपालको मुस्ताङ अथवा कुनै ठाउँ एरियातिर उत्तरी बेल्टमा काहीँ अहिले त हिउँ परेकोले त्यस्तो हुँदैन, त हिउँ सिउँ भएपछि अहिले चुनावको नजिक नजिक आउँदाखेरि काहीँ कुनै घडाङगुडुङ भयो र
भनेपछि अब आउने भविष्यमा तिब्बती र चाइनिजको द्वन्द्व हुन्छ यहाँ।
तिब्बती र चाइनिजको द्वन्द्व हुनको लागि अखडा नेपाल हुन्छ। त्यसको लागि रेकी गर्दै गर्दै तिन चारवटा जिल्ला छ नेपालको, जस्तै मुस्ताङ अनि मनाङ अथवा त्यहीँनिरको डोल्पा सोल्पा कुन कुन छ नजिकको टाँसिएका जिल्लाहरू, त्यो
मुस्ताङ टाँसेको अथवा खनिज क्षेत्र जिल्ला
तिन चारवटा जिल्ला जुन छ नि हिमाल पारीका जिल्ला भने हामी भन्छौँ, त्यो हिमाल पारीका जिल्लाहरूको एउटा सिमानाभित्र सीमित त्यो एरियामा चाइनाको विरुद्ध अथवा तिब्बतको लागि कुनै गतिविधि भयो भने त्यसमा चाहिँ डाइरेक्ट आएर चाइनालाई हस्तक्षेप गर्छ, नेपाललाई सोधिराख्दैन। त्यो स्थिति कन्डिसन भइसकेको छ। त्यस्तो भए त खम्पा विद्रोह भन्ने पहिले सुन्नुहुन्थ्यो नि, पहिले खम्पा विद्रोह दमन गरेको त हामी पढाउनुपर्छ क्याम्पसमा।
हो, खम्पा विद्रोह।
त्यस्तै कुनै विद्रोह होला जसलाई पछिको विद्यार्थी फेरि पढ्नुपर्ने हुन्छ, कुन विद्रोह भन्ने थाहा छैन अहिले, तर केही न केही विद्रोह चाहिँ हुन्छ।
डाक्टर साहबले घुमाइ फिराइ नेपाल फेरि द्वन्द्वमा जाँदैछ भन्न खोज्नुभएको।
नेपाल कहाँ भने नेपालको हिमाल पारीको जिल्लामा द्वन्द्व हुने सम्भावना रहन्छ।
तर अहिले यो नयाँ अनुहारहरू जुन आएका छन् अथवा त्यसपछि अबको फागुन 21 पछि बन्ने सरकार त पक्कै पनि नयाँ अनुहारहरू केन्द्रमै हुनेछन्। तिनीहरूले यो
कसरी हुन्छ तपाईँ नयाँ भनेको रविला बालेन शाह चुनाव हार्ने भने पक्का पक्की भइसकेको छ।
बालेन शाह प्रधानमन्त्री हुने भन्ने फिक्स भइसक्यो। कसरी डाक्टर साहब?
अनि बालेन शाहको त्यहाँ के सङ्गठन छ?
मान्छे त्यहाँ अस्ति देख्नु भएन कति मान्छे, लाखौँ मान्छे।
मान्छे त कहाँ कहाँ
बालेन शाह एकपल्ट झापामा पाइला टेक्दाखेरि हजारौँ हजार जनता आउँछन्। त्यो जनता के तीका मतदाता होइन नि त डाक्टर साहब?
सुन्नुहोस्, तपाईँले सुन्नुहोस्, मतदाता हो त्यहाँ होइन भनेर भनिसक्यो त त्यहाँको मान्छे, तीको मान्छेले दिएको सुन्नु न।
कसले भन्नु डाक्टर साहब? त्यो त विरोधीहरूले जे पनि भन्छ नि डाक्टर साहब, विरोधीहरूले त त्यो मान्छे नै होइन नि, एआई हो, शेरबहादुरको घरमा जलेको पैसा एआई हो भने जस्तो विरोधीहरूले भन्ने कुरा।
होइन तपाईँले यस होइन,
तर सत्य त हामीले देखेका छौँ नि डाक्टर साहब आँखाले।
तपाईँले हेर्नुभयो भने ए सुन्नु न, बालेन्द्र शाहको, उसको श्रीमतीको, उसको श्रीमतीसँग हिँड्ने 5-6 जना केटीहरूको भोटर लिस्ट
घन्टी बजाउने बित्तिकै त्यो त डाक्टर साहब तीको प्रमुख अधिकारी प्रहरी अधिकारीले भनिसके कि यो फेक हो।
मैले प्रहरी भनेको छैन नि त, तिनीहरू भोटर त्यहाँका हुन् भन्नु खोजेको तपाईँलाई अनि भन।
त्यो त दुई चारजना त अब साथी,
अनि जो भोट बाहिरको भोटर गएर भोट मागेर हुन्छ
त्यो 5जना वरिपरि बाहेक त्यहाँ अरू देखेका 500 त भोटर हुन् नि त त्यहाँ।
अनि त्यही पनि त त्यो कहाँ हुन्छ, उताको साइनो यताको साइनो। तपाईँले भोटर्स वास्तवमा भोटर चाहिँ बरु उसले भेटेको भनेको त सुकुम्बासी बस्दै गएको थियो नि, त्यो भोटर चाहिँ प्योर भेटेको हो र उसलाई कन्भिन्स पनि उसले राम्रोसँग गर्यो, त्यो राम्रो कुरा छ, बालेनले राम्रोसँग गर्यो।
राम्रो
किनभनेदेखि उसले भने त्यो खोलाको छेउमा पटक पटक बाढी आउँदाखेरि डुब्ने, हामी सधैँ किन दुःख दिने, सुरक्षित ठाउँमा लाने।
हो, दुःख दिने ज्यानको खतरा हुन्थ्यो भनेर एक
बालेनले त्यहाँ एउटा कुरा भनेनन्, यहाँ कति सय बिघा जग्गा के अरे चाइनिज फ्याक्ट्री खोल्ने भनेर केपी बाले जम्मा गरेर राखेको छन् अरे, तपाईँहरूलाई सुरक्षित ठाउँमा त्यहीँ लगेर राख्ने, त्यहाँ फ्याक्ट्री खोलिदिने, तपाईँहरूले त्यहीँ काम पाउनुहुन्छ भनेर त्यहाँ बस्ने सरेर लगिदिए भइहाल्यो नि, त्यही नजिकै त छ त्यो। अनि त्यो त्यहाँ लाने कुरा म गर्छु भन्नु पऱ्यो क्या, अलिकति अध्ययन चाहिँ गर्नु पऱ्यो बालेनले पनि।
होइन। अब नयाँ अब युवा अब घोषणापत्र पनि लेखेका अहिलेसम्म सार्वजनिक गरेका छैनन्। अब केही न केही त नीति नियमहरू त बनाउँदै होला नि त पार्टीले।
त्यही त होइन, तपाईँले अब भन्नुहोस् त, त्यही त त्यही होइन, जब जसले भोलि भन्छ नि त्यो काम छैन भन्छ क्या म चाहिँ। हर्क साम्पाङले अस्ति नै घोषणापत्र निकालिसके, अनि अरू चाहिँ अब लेख्दैछ।
हो होइन, हर्कको त अब क्षेत्रीय पार्टी हुनुपर्ने हर्कको, तर नेपाल केन्द्रित भयो त्यो
तपाईँ दार्चुलाबाट हर्क माथि उठेको छैनन् र डोटीबाट उठेको छैनन् र अनिखेर
उठेका छन्। तर होइन, कतिपयले यस्तो पनि क्षेत्रीय पार्टी बनाएको भए अलि मजबुत हुन्थ्यो भन्ने पनि छन् नि त।
होइन। क्षेत्रीय पार्टी भयो भने कसरी तपाईँ सभापति, तपाईँले हेर्नुहोस् है, धरानमा एयरपोर्ट लानलाई त्यहाँ धरानकै मान्छे प्रधानमन्त्री हुनुपर्छ मात्रै सम्भव छ एउटा है, नत्र दिँदैन विराटनगरवालाले।
तर ती 1.5 घन्टामा यता विराटनगरमा एयरपोर्ट हुँदा हुँदै धरानमा आवश्यक हो एयरपोर्टको डाक्टर
छ नि त, अनि किन छैन त? पानी पऱ्यो भने उता यता हुँदैन, उता उता आउँछ। अनि तपाईँले हेर्नुभयो भने त्यहाँ हेर्नु न, पेसेन्जर कहाँकोले भ्याइरहेको छ, पेसेन्जर त्यत्रो छ। अब तपाईँले त्यसरी धरानमा
हो, धरान धनकुटाबाट आउने प्यासेन्जरहरू विराटनगर आउनु पर्थ्यो हो
तिनीहरू कति खर्च बढेको हुन्छ, उनीहरू खर्च उहाँ कम हुन्छ, त्यो खर्च पनि विचार गर्नुहोस् न, हो बचत हुन्छ सबै कुरा।
समयको
त्यही भएर धरानमा एउटा एयरपोर्ट आवश्यक छ। त्यो अझ मैले देख्छु तपाईँले विदेशीहरू धेरै त्यही लाउरेहरूको सहर हो त्यो, त्यसले त्यो आवश्यक छ।
हो।
तर त्यो ल्याउनको लागि अरूले नदिने भयो, त्यहीँकै मान्छेलाई प्रधानमन्त्री भयो भने उसले ल्याउन सक्छ।
त्यसो गरे त्यहाँको मान्छे को प्रधानमन्त्री हुन्छ मलाई थाहा छैन, तर प्रधानमन्त्रीको दावा गर्ने मान्छेले त्यहाँ चुनाव जित्छन् मान्छेले, किन आचार संहिता लागेको छ यसलाई भन्नु
डाक्टर साहबको मनबाट चाहिँ अब यसपालिको यो फागुन पछिको हुने चुनावपछि प्रधानमन्त्री चाहिँ एउटा मान्छे यो भइदिए चाहिँ अलि नेपालमा के मुहार फेरिन्थ्यो भन्दा को जस्तो लाग्छ?
होइन। अहिले सुन्नु सुन्नु होइन, मैले तपाईँले हर्कको नाम अघि पनि लिएको छैन क्या, तपाईँ फेरि मैले नभन्दा तपाईँ हर्क भनेर दिमागमा ल्याउनु भयो।
हर्क नै हो डाक्टर साहब? होइन, किनभने त्यो
सुन, तर मिडियामा त्यो ल्याउनुभन्दा तपाईँले आफै बुझ्नु भएको छ। तर अर्को मैले भन्नै बाँकी थियो पोइन्ट, सप्तकोशीको पानी काठमाडौँमा ल्याउँदाखेरि के अरे उहाँनिर धरानमा लाँदाखेरि मेयरले मात्रै भएर सकेन के, किन देखेन मेयर मात्रै भन्दा दिएन नि, कतिपल्ट पानीको लागि आयो, तर हो आयो त्यही त।
धरान होइन, गाग्री बोकेर त सिंहदरबारै आयो हर्क सम्पाङ।
अनि उसले के सोच्यो भने अब मेयर भएर नदिने भए पानी, मैले पानी सप्तकोशी ल्याउँछु भनेको छन्, त्यो सप्तकोशीको पानी ल्याउनको लागि खोटाङबाट उठेर पनि भएन हर्कले, अनि त्यही कोशीमै उठेपछि त अथवा धरानमै उठेपछि त चुनावमा संसदमा अनि प्रधानमन्त्री भएपछि कोशीको पानी ल्याउन सक्छु भन्ने अर्को दृष्टिकोणले पनि उनी त्यहाँनिर
तर प्रधानमन्त्री भएपछि धरानको मात्रै होइन, नेपालकै पनि भन्ने
त्यही त गर्छन्। तर त्यो पानी पनि अरू अरू कोशीबाट अरू ठाउँमा पानी लैजालान्, मरिनको पानी अहिले त उता गइरहेको छन्, त्यो लाने व्यवस्था गर्लान्, यी सबै कुराहरू छ। मैले भन्न खोजेको के छ भनेदेखि तर एउटा राष्ट्रवादी मान्छे चाहिएको छ देशमा, चाहिएको छैन र?
राष्ट्रवादी
अब राष्ट्रवादी को छ तपाईँले भन्नुहोस् त, को तपाईँ नाउँ भन्नुहोस्, म यो राष्ट्रवादी होइन हो भनिदिन्छु। ल नाउँ भन्नुहोस्, एउटा नाउँ त भन्नुहोस्, म तपाईँलाई
होइन। फेरि नाम भन्दाखेरि दर्शकहरूले आलोचना गाली गर्ने, त्यही पनि भनौँ न आज। ल डाक्टर साहब, पहिलो हर्क सम्पाङबाटै जाउँ न त।
हो। हर्क साम्पाङले कसैको देशको सपोर्ट गरेर बोलेको सुन्नुभएको छ? विदेशीको?
छैन,
छैन। अनि विदेशीको दलाल भनेर कतै आरोप लागेको छ?
हर्कले त आफै भने नि मलाई एम्बेसी जाऊ यो मन्त्री दिन्छु भनेको थिएँ, म गइनँ राजदूत के अरे राजदूतावास, अनि त्यसपछि म गइनँ भन्ने त उहाँले भाइ त्यो भनिसक्यो नि।
गुड। त्यसो भएपछि चाहिँ हामीले के गर्नु पर्यो भनेदेखि, त्यसो भएपछि तपाईँले हेर्नुभयो भने नेपालको राजनीतिमा हर्क साम्पाङ राष्ट्रवादी भए,
हो
घुस पनि नखाने भए।
हजुर,
अब अर्को तपाईँले हेर्नुभयो भने हर्क साम्पाङको अर्को एउटा कुरा छ, विकासवादी पनि भए।
विकासवादी
तर अब अर्को भन्नुहोस् त, राष्ट्र कुनै मान्छे म त राष्ट्रवादी हो कि होइन भनिदिन्छु, अर्को नलिनुहोस् कुनै।
रवि लामिछाने।
हो, रवि लामिछाने राष्ट्रवादी मान्छे होइनन् भन्ने कुराको उदाहरण रविले के भने, यी तीन दललाई ठिक लाउन हामीलाई भोट दिनु भने मागे, लास्टमा 21 सिट ल्याउने त गृहमन्त्री भनेर गइहाल्यो फेरि तीन दलसँग मिल्नलाई
तर उनले भने फोहोर सफा गर्न नानीमै छिर्नुपर्छ भन्ने तर्क पनि त ठिक हो नि त फेरि।
होइन। अनि त्यो नालीमा छिर्नुपर्छ, त्यसो छिर्नु हुँदैन, त्यो गलत हो, त्यो आफ्नो आफ्नो मन्त्री पदको लोभ हो, त्यो भएर गरे। त्यो चाहिँ हामीले कुरा गर्नुपर्ने हुन्छ।
जस्तो डाक्टर साहब, यही कुरा गरिरहँदाखेरि रविप्रति अहिले चितवनमा देखेको जनताको जुन एक किसिमको आशा भरोसा त पहिले जस्तो थियो, अहिले पनि त्यस्तै छ। रविले त्यो जनताहरूलाई कतिको अथवा भरोसा दिलाउन सफल होलान् त यसपालि सांसद भएपछि, के लाग्छ?
त्यहाँनिर तिनवटा क्षेत्रको मान्छे रवि पछि लागेका छन्। त्यहाँ अहिले सोभिताको अर्को तिनवटा क्षेत्र छन्, तिनटै क्षेत्रको मान्छे उसको पछि लागेका छन्। त्यस्तो मास बढी देखिएको हो। काठमाडौँदेखि पनि उसलाई प्रचार गर्न गएका छन्। तर त्यहाँ मिनाजी भन्ने एकजना हुन्छ अहिले काङ्ग्रेसको भुइँ मान्छे,
त्यो रविकै प्रतिस्पर्धी
जसलाई डाक्टर सुरेन्द्र केसीले पनि आशीर्वाद दिएर आउनुभएको छ
हो।
होइन। उहाँको बारेमा मैले आज बिहान बिहान एकजना प्रोफेसर हुनुहुन्छ, अब रिटायर भइसकेको त्यहाँ हिस्ट्रीको, उहाँसँग कुरा गरेको थिएँ। अनि रविको के छ भन्दा रविको पहिले जस्तो त होइन, अहिले त्यो मिनाजीसँग कम्पिटिसन छ भन्नुभयो। अनि मिनाजी भनेको को भन्दाखेरि ठ्याक्कै त्यही मैले सुरेन्द्र सरले दिएको मान्छे ठ्याक्कै आयो अनुहार त्यही।
हो,
भने उहाँले सुरुमै त्यो सडकका बालबालिकाहरूलाई त्यो एउटा के अरे बनाएर उद्धार गरेर बनाएर राखेर गर्ने काम एउटा त्यहाँको पहिले डिएसपी एसपीको थियो, उसँग मिलेर गर्नुभएको रहेछ क्या। भने सामाजिक काम यति धेरै गर्नुभएको रहेछ त्यहाँनिर, सामाजिक
सामाजिक स्तरमा उहाँको योगदान धेरै देखिएको छ।
होइन सामाजिकमा धेरै योगदान देखिएकोले अब रविको एउटा कमजोरी के भयो भनेदेखि चुनाव जितेर गए पनि शपथ ग्रहण गर्न पाउने कि नपाउने जस्तो भयो नि त।
किन डाक्टर साहब?
अनि अहिलेसम्म कानुनले त शपथ ग्रहण गर्न पाइँदैन होइन। अनि जसले शपथ ग्रहणै गर्न पाउँदैन त्यसलाई किन चुनाव जिताउने भन्ने एउटा बहस हुनसक्छ। त्यहाँको मान्छेहरूले तिनवटा कुराले मिनाजीको स्थिति राम्रो के छ भनेदेखि नि, मिनाजीलाई त्यहाँ एमाले सपोर्ट गर्छ, मिनाजीलाई त्यहाँ माओवादीले सपोर्ट गर्छ, मिनाजीलाई त्यहाँ अरू क्षेत्रीय पार्टीहरूले राप्रपाको उम्मेदवार कमजोर उठाइदिएछ होइन। सबैले सपोर्ट गरेर के भन्छ, ल एउटा महिला पनि हो नि, यिनलाई चाहिँ अगाडि बढाउँ रेणु भन्ने एउटा त्यहाँ थिइन्, अब मिना भन्ने पनि एउटा नाउँ आओस् भन्ने एउटा छाप पर्छ कि त्यहाँका मान्छेहरूलाई, महिलाहरूलाई। महिला भोट त आधाभन्दा बढी होला त्यहाँनिर, होइन, स्थानीय परिन्।
तीको स्थानीय परिन्।
त्यो भएपछि के हुन्छ भने रविलाई यसपालि घाँडो कहाँ छ भनेदेखि रविलाई पहिले जित्दाखेरि दुई दुई पटक जित्दा पनि त्यो सहकारीको मुद्दा लागेको थिएन। सहकारीका सञ्जालले उहाँलाई सबैले भोट हालेका थिए। यसपालि त्यो भोटमा केही कमी हुन सक्छ। दोस्रो,
तर रविले भनिसके सहकारीलाई अब जवाफ होइन समाधान दिने हो भनेर उसलाई प्रश्न गर्दा त उसले चितवनबाटै भने
दुई पटक गृहमन्त्री हुँदा समाधान दिन सकेन, अब के हुन्छ नि समाधान दिन्छ? अब संसदभित्र छिर्न पनि पाउँदैन भने कसरी समाधान दिन्छ उसले?
होइन। यसपालि आफ्नो पार्टी त छ नि डाक्टर साहब रविको राजसभा,
पार्टीले के भनिसकेको छ? अस्ति नै पुरानो भिडियो हेर्नुहोस् त, उनीहरूले जसलाई प्रधानमन्त्री बनाऊ उसले के भनेछन्? त्यो रविको व्यक्तिगत समस्या हो भनेका छन्। सहकारीको कुरा रवि सोध्नुहोस्, त्यो उहाँको व्यक्तिगत समस्या भन्ने छन्। अब त्यसो भएपछि
भनेपछि रविको आदेश पार्टीले पनि मान्दैन यो कुरामा चाहिँ।
कसै अनि के मान्छ त सत्य कुरा सत्य भन्नुपर्छ नि त। एउटा आखिर पैसा त मान्छेको, तपाईँले मकै बेच्नेको, रिक्सा हाँक्नेको, ठेला हाँक्नेको, टेम्पो हाँक्नेको पैसा बुढेको तपाईँलाई थाहा छ, तपाईँ त पत्याउनुहुन्छ त होइन र भन्नु त। तरकारी बेच्नेको पैसा त गएको छ नि त।
तर त्यो होला डाक्टर साहब, तर रविले नै त यसमा ऊप्रति नै त यो दोष जाँदैन नि त डाक्टर साहब। जति यो
के होइन, 100% दोष जाँदैन म पनि भन्दछु, तर त्यसका मतियारहरू मध्येको एउटा सरकारवाला त उहाँ पनि हो नि त, फेरि एउटा मात्रै हो तर सबै होइन। उहाँले के भन्नु त, मेरो आफ्नो भाग नराख्ने पैसा तिर्छु भनेको होइन?
नखाएको विष लाग्छ भनेर भन्नुभएको छ उहाँले।
त्यही त, त्यो त भन्ने त तस्कर चोरले मैले चोर कहिले भन्छ, कस्तो कुरा गर्छ? डाकाले कहिले म डाका भन्छ भन्ने भन्दैन।
तर यसरी कुरा गरिरहँदाखेरि दर्शकले फेरि एक किसिमको प्रतिशोधको हिसाबमा तपाईँले विश्लेषण गर्नुभयो भन्ने पनि आरोप लाग्न सक्छ नि तपाईँलाई। यसरी नै
कसरी? अनि एउटा कुरा भने रवि भन्ने मान्छेले मैले टाढा सुन्न
नयाँप्रति यो डाक्टर विजय मिश्र अलिकति खेद्ने उ गर्ने भन्नेहरूलाई चाहिँ कसरी जवाब दिनुहुन्छ नि?
होइन, खेद्ने भन्दा पनि मैले तपाईँलाई मिनाजीसँग तुलना गरेको हो नि त, त्यहाँनिर उमेश श्रेष्ठसँग तुलना गरेको होइन नि त। अहिले मैले उमेश श्रेष्ठ उठ्नुभएको भए फेरि पनि उहाँले राम्रो मतले जित्नुहुन्थ्यो, तर त्यहाँ अहिले नयाँ फेस दिएको छन् गगनले, महिला, त्यो पनि महिला, त्यहाँको स्थानीय, त्यहाँ 15 वर्ष 20 वर्ष 30 वर्ष त्यो समाजमा काम गरेको मान्छे, अनि तिनीहरूको पालो कहिले आउने त?
हो, महिला त्यहाँको स्थानीय।
आफू 5 वर्ष रेस्ट गरेर बसेर पार्टीमा चलाएर बस्दियो हुँदैन, किनभने सांसद हुनु पाउँदैन, निलम्बन भइरहेछन्। त्यहाँ खुला गरेर फेरि गयो भइहाल्छ, त्यहाँ खुला गरेर गयो भने त्यही सोभिताले छोड्छिन्, ल तिमीलाई भन् तिम्रो लागि भनेर छोडिदिन सक्छिन्।
तर चितवनमा सोभिता र रविको ग्यारेन्टी भन्ने त गाईगुई मार्केटमा चर्चा चलिरहेछ अहिले।
रमेश खरेलको पनि ग्यारेन्टी भनेको थियो 12 जिल्लामा, त्यो अर्को एउटा इलाममा पनि ग्यारेन्टी नै भनेको थियो, के भयो त्यहाँ दुइटैको जमाना जब त भयो। त्यसले मुखले सोसियल मिडियाले ग्यारेन्टी भनेर हुँदैन हो। रविलाई रमेश खरेल जस्तो आँक्नु हुँदैन। रविको पार्टी अध्यक्ष भएको र उनको वक्तित्व कला राम्रो भएकोले बोल्ने चाप एन्सर दिने कला राम्रो भएको मान्छेहरू झुक्क्याउनलाई सक्छन्,
अहिले त नेता हो नि, नेता भनेर सम्बोधन गरौँ न रविलाई।
पटक पटक झुक्क्याउँछन् क्या।
अहिले हामीले नेता भनेर सम्बोधन गर्न हामीलाई कुनै कन्जुसाइ गर्नु पर्दैन जस्तो लाग्छ है डाक्टर, किनभने ऊ दुईपल्ट गृहमन्त्री, यति ठुलो
नेपालको कानुनले सांसद जिते पनि संसदभित्र छिर्न नपाउने नेता भन्न पाइयो। अहिलेको नेपालको वर्तमान कानुनले सांसद पद जनताले जिताइदिए पनि कानुनले उसलाई संसदभित्र छिर्न नदिने, काहीँ नभएको जात्रा हाँडी गाउँमा हुने वाला खालको नेता भयो। यस्तो पनि हुन्छ, मलाई संसदभित्र छिर्न पाइँदैन किन उठिरहनु पर्यो? अरू कुनै
के त त्यो बेलासम्म मुद्दा किनार लाग्छ कि भन्ने पनि हो कि, अथवा टुङ्गिन्छ भन्ने,
त्यही त, त्यही भएर त त्यो भनेको विदेशी शक्तिले
मलाई अदालतले एक दिन न्याय दिन्छ भन्ने उहाँको त अब पटक पटक हामीले सुनिरहेको मुखारबाट।
सबभन्दा पहिले के हो, उहाँले आफूलाई अदालतबाट न्याय लिनु राम्रो कुरा हो, तर आफूले अदालतबाट न्याय लिनुभन्दा पहिले जसको बुढेको पैसा त्यसलाई पहिले पैसा दिलाइदिएर अनि आफू त्यसबाट मुक्ति लिए हुन्छ क्या।
ल डाक्टर साहब, चितवनका अर्का एक पात्र जो पटक पटक चुनावमा उठे जिते प्रचण्ड, अहिले पूर्वी रुकुमबाट चुनाव उठ्दैछन्। उनले एउटा भाषणमा कहाँ हुन्छ नयाँहरू भन्ने, नयाँहरू भनेको त हामी हो भन्ने उनले अभिव्यक्ति दिए। सँगसँगै यो नयाँहरू भन्नेहरूलाई चाहिँ पुँजीवादी संस्थाहरूले पुरा बोकेको छ, यिनीहरू दलालका मतियार हुन् भन्ने किसिमको उहाँको यो अभिव्यक्ति छ। वास्तविक नयाँ चाहिँ खासमा प्रचण्ड हो रे। उहाँ के हो यो प्रचण्डको बोली?
होइन, तपाईँले हेर्नुभयो भने उहाँ एक किसिमले उहाँको तर्क ठिक छ लेम्यानहरूलाई फकाउनको लागि। कस्तो छ भनेदेखि जस्तै हाम्रो कहाँ माओवादी हो त, अब नेपाली कम्युनिस्ट पार्टी कहिले जन्म भयो? रासोपा जन्म भएको पहिले हो कि नेपाली कम्युनिस्ट पार्टी जन्म भएको पहिले भन्नु त लु, हो नि।
रासोपा पहिलो हो नि, 3 वर्षले जेठो भन्दा हुन्छ।
अनि पुरा नयाँ त्यही त भने, अनि भरे उसो नयाँ पार्टी भएन। अर्को एङ्गल एमालेको महाधिवेशन भइसक्यो, महाधिवेशन
बालकृष्णले भने जस्तो बोतल नयाँ, भित्रको रक्सी पुरानै, त्यही जुक्ति लगाए प्रचण्डले।
त्यो ठिकै छ भने मैले भनेको सुन्नु न, एमाले पनि नयाँ अधिवेशन गरेर नयाँ नेतृत्व चयन गरिसक्यो हो।
त्यो अनि रासोपाले नयाँ नेतृत्व चयन गरेको छ त, महाधिवेशन गराएको छ अहिलेसम्म। अनि ऊ पुरानो भयो कि भएन? ऊ त त्यो पुरानो पोखरीको पानी जस्तो भयो। त्यहाँ त अब उसले के गर्नु पर्थ्यो भने खोला बनाउनलाई त त्यसलाई अधिवेशन गराउनु, महाधिवेशन गराएको छैन। त्यो महाधिवेशन नगराउने पार्टी त्यो त पुरानो भइहाल्यो होइन। त्यही भएर त्योभन्दा बरु एमाले नयाँ भनेको होला। काङ्ग्रेस बुढो नेताहरूलाई फ्यालेर गगनले झ्यापझिप पारिदिए, महाधिवेशन विशेष महाधिवेशन गरेछन् होइन, फरक ढङ्गले आयौँ भन्यो भने हामी पो नयाँ हौँ भन्नु भनेर भन्दैछन्। त्यस आधारमा हेर्ने हो भने त रवि तदर्थ समितिको सभापति हो क्या, महाधिवेशनमा भएको सभापति होइन हो। अनि भनेपछि रवि पुरानो भयो कि के नयाँ भयो कि गगन नयाँ भयो त?
तर अनुभवको हिसाबमा त रवि नयाँ हो नि त, राजनीतिक अनुभवको हिसाबमा।
कसो त्यो भएन, पार्टीको पुरानो भयो नि त। पार्टी सभापति रवि कति वर्ष भए उस, अनि गगन भएको सभापति कति भयो?
अब तर्क दिनलाई त अब जे पनि दिन सकिन्छ।
होइन, त्यही भएर नयाँ भनेको त्यसरी भने क्या उनले। जस्तै उनी भएको एक महिना भएको छैन सभापति भएको गगन, तर उनी भएको 3 वर्ष भइसक्यो सभापति,
अब नेपाल कम्युनिस्ट पार्टी पनि खोलेको एक महिना भएको छैन,
त्यही भएको थियो। त्यस्तो तर्कले उसले नयाँ भनेको भए ठिकै हो भन्न खोज्यो। तर उनले के भने गणतन्त्र सबैभन्दा नयाँ सिद्धान्त भनेको छन् के।
योभन्दा अरू त नयाँ हुनै सक्दैन। गणतन्त्र अहिलेको व्यवस्था गणतन्त्र नै सबैभन्दा नयाँ हो भन्ने छन्।
गणतन्त्र नयाँ होइन कि आयातित व्यवस्था चाहिँ हो क्या, फेरि अर्काको देशबाट ल्याइएको व्यवस्था हो।
तर प्रचण्डले त यही हो नयाँ, योभन्दा अरू नयाँ हुनै सक्दैन भने
त्यो हर्कवाद पढेकै रहेछ त्यसो भए तिनले। हर्कवाद पढ्नुहोस्, हर्कवाद नपढ्नु भयो भने तपाईँको आफ्नै प्रचण्ड पथ फ्यालेर हिँड्नुभयो। तपाईँको 10 वर्षको जनयुद्धमा जुन गणतन्त्र भन्नुभएको थियो त्यसै अनुसारको हो त यो संसद व्यवस्था तपाईँको गणतन्त्रमा थिएन त।
थिएन।
अनि यो गणतन्त्र तपाईँको अनुसार त होइन यो त। अनि तपाईँ आफू सुन्नु न,
भनेपछि प्रचण्डको अहिले बोलीमा पनि धेरै विरोधाभास छ होइन डाक्टर साहब?
हो उसले बोलेको कुरा मिलेन। प्रचण्ड के अरे गणतन्त्र
गणतन्त्रभित्र सङ्घीय व्यवस्था त छ, तर उसले त यो त व्यवस्था मानेका थिएन नि त्यो बेला 10 वर्ष जनयुद्धमा त।
त्यही त हो। अब भनेपछि
खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने सङ्घीय व्यवस्था भनेको भन्ने प्रचण्ड आज गणतन्त्र नयाँ भन्न थाले।
छन् भन्थे भनेका थिए हो। भनेपछि के त भन्दाखेरि हो, मैले त्यही भएर उसले आफूलाई गणतन्त्र नयाँ देख्यो होला।
कुरा त गम्भीर आयो नि डाक्टर साहब। उनले रुकुमका जनता
फेसबुकमा के हुन्छ भने तपाईँले अहिले हेर्नुभयो भने तपाईँले जेमा लाइक गरेर बढी हेर्नुहुन्छ नि त्यही पठाइरहन्छ क्या फेसबुकले, हो
हो अल्गोरिदमले त्यो गरिदिन्छ।
गरिदिन्छ नि। त्यो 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 प्रचण्डको पनि त्यही भएको होला क्या। प्रचण्डको छोरा नाति, छोरा छोरी नाति नातिनाहरू यिनीहरूले अथवा प्रचण्डले हेर्ने जे बढी हेर्छन् त्यसमा त्यही गणतन्त्र बढी हेर्छन् होला। अनि गणतन्त्र नयाँ जस्तो लागिरहन्छ उनीहरूलाई त्यो हेरेर, सोसियल मिडिया हेरेर। तर हर्कवाद पनि एक दुई दिन हेरेर हेर न, हर्कवाद र मार्क्सवादमा तुलना गर भनेर एआईलाई सोधेर हेर न एकपल्ट।
हर्कवाद भनेको स्वदेशीबाट एउपल्ट निक्लेको विचार हो, मार्क्सवाद लेनिनवाद भनेको विदेशी आयातित हो गणतन्त्र।
हो केही भन्ने त्यही त उसले केही भन्नुहोस्, प्रकृति संस्कृति र प्रविधिलाई एउटा सिद्धान्त माग्ने को छ नेपालमा भन्यो भने हर्क साम्पाङ हर्कवाद भनेर भनिदिन्छ एआईले। अनि झसङ्ग हुन्छ यो नयाँ आएछ भन्ने हुन्छ। त्यसैले आज मैले भन्ने अथवा केपी प्रचण्डजीले हेर्छन् हेर्छन् थाहा छैन, तर प्रचण्डका नजिकका साथीहरू अनि हेर्छन् उहाँले के गरिदिनु पऱ्यो भनेदेखि ए प्रचण्ड तपाईँले के पढाएको, कम्ती अलिक राम्रो पढाउनु नि, तपाईँ बिएससी एजी एग्रिकल्चर गरेको भन्छन्।
हेर्छन् डाक्टर साहब, प्रचण्डले हेर्छ।
त्यो नयाँ
मास्टर पहिलेको त शिक्षाको प्रचण्ड
गणतन्त्र नयाँ भन्ने भएन। गणतन्त्र त यहाँ अफाप सिद्ध भयो भने फ्याल्न लागिसक्यो मान्छेले नेपालमा, उहाँ नयाँ भन्दै हुन्छ। गणतन्त्र त नेपालमा आयो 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 गयो, अब छैन गणतन्त्रको। गणतन्त्र कि संविधान राष्ट्र संस्था भन्दा संविधान राष्ट्र संस्था जान्ने मान्छे धेरै भइसके। त्यसैले गणतन्त्र अफाप सिद्ध भयो। गणतन्त्र सिद्धान्त राम्रो हो, तर त्यसलाई चलाउने त्यसका ड्राइभरहरू चाहिँ के भने चोर चोरायो चोरायो भन्ने खालको भन्छ नि राजनीतिले, त्यस्तै प्रवृत्तिको भए, जसले गर्दाखेरि फेरि मैले भनेको होइन, राजनीतिले भनेको होइन त तपाईँलाई, फेरि
पात्रहरू राजनीति लेख्दैन। ऊ काङ्ग्रेसको त्यो योभन्दा अगाडिको महाधिवेशन नै भने नि, शीर्ष नेताहरूलाई अगाडि राखेर गाउँमा नेताहरू पुग्यो भने चोरायो चोरायो भन्दै लखेट्छन् भनेर त त्यतिखेर उनको यो भाइरल अभिव्यक्ति नै थियो नि।
महाधिवेशन भन्थे भनेको थियो। त्यही त। अब यो सबै हेर्दाखेरि त्यसो भए यो हाम्रो गणतन्त्रको नेताहरू के छ, कमिसन कहाँ पाइन्छ त्यो काम हुन्छ, टावर बनाएर कमिसन भने त्यही काम गर,
तर यही गणतन्त्रभित्र हर्को पनि त चुनाव उठिरहेछ नि त, फेरि त यो पनि त
त्यही। तर त्यसलाई फेर्न उठिरहेको छ नि उसले त, किन 2/3 मलाई देऊ म
त्यो त उही रविले पुरानासँग मिल्दिनँ भनेका थिए, तर गृहमन्त्री भए भने जस्तै कुरा भएन डाक्टर साहब।
त्यही त। अनि उसले तपाईँले यसो हेर्नु भयो भने के हुन्छ भनेदेखि सिद्धान्त उसले गृहमन्त्रीको लागि बार्गेनिङ गरे, सिद्धान्तलाई बार्गेनिङ गरेनन्। त्यो सबभन्दा ठुलो कुरा त्यहाँ छ क्या। मेरो सिद्धान्त यो सिद्धान्तलाई लिएर हिँड्ने हो भने हाम्रो सपोर्ट तपाईँलाई छ भने कहिले गगनले के अरे उसले भनेर सुन्नु भएको छैन तपाईँले, रविले मलाई उपप्रधान चाहियो गृहमन्त्री चाहियो मात्रै भनेका छन्।
होइन, अनि मात्रै गएर मिलेका छन् क्या। पदको लागि मिलेको त के काम हो भने जनताको आक्रोशित भोटलाई आफ्नो भोट ब्याङ्क बनाएर अनि उनीहरूसँग सौदा गर्न गयो भने त्यो त धोका भयो नि जनताप्रति। हर्क साम्पाङको के छ भने मेरो भिजनमा हिँड्नुपर्छ, तिमीहरूको भिजन के हो ल्याऊ डिस्कसन गर भन्दैछ नि त उसले। हर्क साम्पाङको भिजन कति राम्रो छ हेर्नु, श्रम गर, श्रमदान गर, त्यस पछाडि त्यो श्रमदान कहाँ गर भन्दाखेरि माटोमा गर। माटो भनेको के? नेपाल आमा हो, नेपाल हो। त्यसले गर्दाखेरि राष्ट्रभक्त बन, देशभक्त बन भनेर कति सजिलो सरल भाषामा प्रकृति भनेको हामी मानव, संस्कृति भनेको हाम्रो सोच विचार, त्यो सोच विचार पहाडी क्षेत्रमा भिन्नै होला, तराईमा भिन्नै होला, काठमाडौँमा भिन्नै होला। त्यो सबै किसिमको सोच विचारबाट जे सवालहरू उठ्छ त्यो सवाल समाधान गर्नको लागि प्रविधिको प्रयोग गर्नुपर्छ।
हर्क सम्पाङको पार्टीमा हजुर केही आबद्ध त हुनुहुन्न, केही जोडिनु भएको छ डाक्टर साहब?
होइन, सिद्धान्तको कुरा मात्रै गरेको छु मैले। हर्क सर्वसंस्कृति पार्टी भने यहाँ बोलेँ, मैले बोलेको छैन नि त।
छैन,
सर्वसंस्कृति पार्टी र हर्कवाद भन्ने कुरा फरक हो।
फरक।
मार्क्सवाद माओवादीले पनि लिन्छ, त्यो सुन्नु न, मार्क्सवाद भनेको
तर प्रचार त राम्रैसँग गरिदिइराख्नु भएको छ नि त डाक्टर साहबले। यो त एउटा पार्टीको प्रवक्ताले भन्दा राम्रो प्रचार डाक्टर विजय मिश्रले गरिदिइराख्नु भएको छ, देखिन्छ क्या डाक्टर साहब।
मान्छेले भन्छन् मार्क्सवाद भन्ने कुरा, मार्क्सवाद मान्ने पार्टी इन्डियामा पनि छ, मार्क्सवाद मान्ने पार्टी नेपालमा पनि छ।
विश्वभर छ नि मार्क्सवाद मान्ने पार्टी, कम्युनिस्टहरू प्रायः मार्क्सवाद लेनिनवाद त मान्नु।
त्यही त हो। त्यसैले हर्कवाद भन्ने बित्तिकै सर्वसंस्कृति पार्टी मात्रै नसोच्नुहोस् क्या। हर्कवादको सोचलाई कतिपय राजावादीहरूले पनि मसँग कुरा गर्छन् नि, ओहो राजा आए पनि त्यो हर्कवाद चाहिँ लागू गर्नुपर्छ भन्दैछन्। र हर्कवादको जुन सर्वसंस्कृति, प्रकृति, संस्कृति र प्रविधिको कुरा छ नि, यो चाहिँ राजाले पनि पहिलेदेखि लागू गरिदिएको भए कति गजब हुने रहेछ। त्यतिखेर त अब हर्क जन्मेकै थिएनन्, हर्कले बल्ल बल्ल ल्याएको सिद्धान्त भयो, हामीलाई पनि थाहा थिएन यस्तो सिद्धान्त भनेर। त्यही भएर त मैले के गर्दैछु, हर्कको सिद्धान्तलाई मार्क्सवादसँग तुलना गर्दै हर्कजीको सिद्धान्तलाई अथवा प्रकृति, संस्कृति र प्रविधि, प्रविधिभित्र पनि श्रम गर्ने कुरालाई श्रमका प्रकारहरू यहाँ के भनिदिए, ढुङ्गा बोक्ने, पाइप बोक्ने मात्रै श्रम भयो भन्ने मान्छेले न्यारो दियो। मैले श्रमको मैले हेर्नु मेरो फेसबुकमा 200 प्रकारका श्रमहरू हाल्दैछु मैले रिस उठेर।
200 प्रकार त्यो मात्रै होइन, हर्कवाद भन्ने पुस्तकै लेख्दै हुन्छ नि डाक्टर साहबले होइन।
त्यही त पुस्तकमा लेख्दैछु। पुस्तक फेरि कसरी भन्दाखेरि सैद्धान्तिक धारामा रहेर अथवा एकाडेमिक तरिकाले रिसर्चका सबै मेथोडोलोजीहरू पुरा गरेर प्रयोग गरेर त्यसबाट नयाँ ज्ञानहरू निकालेर हर्कवाद चाहिँ अरू देशको विभिन्न विज्ञहरूले निकालेका विभिन्न आधुनिक सिद्धान्तहरू छन् अथवा पोलिटिकल सिद्धान्तहरू, पोलिटिकल राजनीतिक सिद्धान्तहरूमध्ये फरक ढङ्गको नेपालको माटो सुहाउँदो वाद हो। हर्कजीले त्यो वाद, त्यो सोच ल्याउनु भएकोले त्यसको नाम हर्कवाद मात्रै राखेको। त्यहाँ हर्कजीको सधैँ बायोडाटा त्यहाँ हुँदैन, हर्कजीले ल्याएको सोच भएकोले मात्रै त्यसलाई बुझ्नको लागि मान्छेले हर्कवाद भनेर राखिदिएको। नत्रमा तपाईँले श्रम संस्कृतिवाद भन्ने बित्तिकै फेरि के हुन्छ, यो विदेशीको कुनै होला भन्ने सोच्ने भयो क्या मान्छेले। अनि हर्कवाद भनेको चाहिँ नेपालको हर्क भने ए नेपालको रहेछ भन्नुभयो क्या। विश्वलाई यो नेपालकै हो भन्ने प्रमाणित गर्नको लागि पनि त्यहाँ हामीले हर्क नाउँ राख्नुपर्ने छ।
जस्तो डाक्टर साहब यो झापा क्षेत्र नम्बर 5 मा जुन हिजो केपी ओली पुगे झापा भनौँ न, त्यहाँ पुग्दाखेरि त्यहाँको जनताको उत्साह उमङ्ग त्यति नै थियो जति बालेन शाहकोमा थियो त्यति नै थियो त्यही हर्क सम्पाङको पार्टीको समीर तामाङको। अब त्यहाँ सुरुमा त बालेन शाहलाई त्यो शक्ति एक किसिमले जाँदाखेरि त्यो जनता देखिँदाखेरि अब बालेनको क्रेज भनेर पटक पटक सुरुदेखि नै नाम गर्दै आइयो, मिडियामा पनि त्यही हो। त्यसपछि समीर तामाङको देख्यो, ओलीको पनि त्यस्तै। अब यो हामीले कतिले विश्लेषण गर्दाखेरि चाहिँ अब देख्यौ बालेनको क्रेज पुल माथिबाट पुल मुनिबाट त्यति मान्छे आए भन्दाखेरि समीरको पनि त्यही देख्यो, ओलीको पनि त्यही। जित कसको होला त डाक्टर साहब? ल
हो, मैले देखेको चाहिँ के छ भनेदेखि सबैभन्दा मेरो निष्पक्ष भावनाले भन्दाखेरि पहिलेदेखि नै ल्याएको भोट र समानुपातिक भोटको रेसियो हेर्दाखेरि हर्क साम्पाङको पहिले त पहिलो पार्टी भयो नि त। पहिलो पार्टी त कति छ कति त त्यो भित्र थाहा हुँदैन। कुनै पनि तपाईँ पोखरीमा जानुहुन्छ, पहिलोपल्ट छिर्नुभयो भने त्यहाँ कति पानी छ भने थाहा हुन्छ, नाप्दै बिस्तारै नाप्दै जानुपर्छ, नाप्दै जाइन्छ नि।
थाहा नाप्दै जाने, बिस्तारै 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 हिँड्दै नाप्दै
त्यस्तै हो किन पहिले उनीहरूको देखिसकेको छ यति पर्सेन्ट उसको, यति पर्सेन्ट उसको, त्यहाँनिर राप्रपाले पनि सहयोग गरेको रहेछ केपी ओलीलाई होइन।
पहिले गरेको
त्यो सबै हेरिसकेपछि केपी ओलीको 50,000 नागेको रहेछ, झरीभरि केपी ओलीको 30,000मा आउँछ, 20,000 झर्ने मैले देखिसकेँ होइन।
केपी ओलीको
30,000को हाराहारीमा केपी ओलीको हुन्छ र अहिलेसम्म हेर्दा 25-25 हजारको हाराहारीमा बालेन शाह र समीरको दुइटैको छ।
समीर र सिधा भन्न खोज्नुभएको ओलीकै जित यसपालि पक्का हुन्छ।
अब त्यो त्यही 25मा दुईटा नयाँ शक्ति जस्तो देखिन्छ नि, बालेन्द्र र समीर होइन। त्यस्तो अवस्थामा के हुन्छ भने कुनै शक्तिले, काङ्ग्रेसले भनौँ न, काङ्ग्रेसले के सोच्छ भने ए दुईवटा प्रधानमन्त्रीको कम्पिटेटिभलाई हराइदियो भने त म गगन थापा स्योर प्रधानमन्त्री हुन्छु भनेर लाग्यो भने
अगाडि त ठुलो पार्टी पनि बन्न सक्ने सम्भावना छ भन्ने होला फेरि।
त्यो होइन पार्टी भन्दा पनि यहाँ चाहिँ के भने उसलाई दुईवटालाई हराउने कसले त भन्दा कि काङ्ग्रेसले हराउनु कि राप्रपाले हराउनु पऱ्यो। हेर्नुहोस् है, कि काङ्ग्रेसले कि राप्रपाले हराउन सक्छ त्यहाँ, कि त माओवादीले, तिनवटाले त्यो केपी ओली र दुईटालाई हराउन सक्ने बालेन्द्र शाहलाई प्रचण्ड मात्रै लागेर पनि हराउन सक्छन्, भोट यता हालिदिएर माटोमा दुईवटा हार्न सक्छन्।
हजुर,
काङ्ग्रेस मात्रै
हाम्रो रन्जित तामाङलाई उ गरेर,
सपोर्ट गरेर तामाङ तामाङ मिलाइदिएर
तर रन्जित तामाङ त त्यहाँ केही छैन देखिसक्यो, ऊप्रति त्यति जनता आएकै देखिँदैन, दुई चारजना पनि छैनन्।
त्यही त मैले बुझेँ, तर त्यो पनि सङ्गठनको त्यही छैन, त्यही त एउटा उसले अनि लास्टमा गएर यता घोप्टाइदिने भन्ने हुन्छ, किन माटोको अलिक क्रेज छ क्या, अहिले नयाँको चल्ती छ नि त, त्यही भएर पनि त्यहाँ त्यस्तो भएको।
होइन, रासोपाको नि छ नि, रासोपा पनि त नयाँ हो, नयाँ हो, नयाँ अनुहार गएका छन्।
रासोपा त नयाँ होइन, पहिले सुन्न
मधेसका जो प्रधानमन्त्रीको भावी प्रधानमन्त्रीको उम्मेदवार बालेन गएका छन्, जो काठमाडौँमा यति काम गरेका भन्ने पनि छ मेयरको रूपमा।
थाहा छ, त्यहाँ थाहा छ, तपाईँलाई थाहा छ त्यहाँनिर लगभग 3000 भोट त त्यहाँ समानुपातिकमा त्यो झापा 5बाट जनमत पार्टीले पाएको छ। त्यो कसले भन्नु, हरन पार्टी, त्यो सिके राउतको पार्टीले लगभग 3000 भोट पाएको छ त्यहाँ। हेर्नुहोस्, अनि त्यो 3000 भोट पनि इम्पोर्टेन्ट भोट होइन, समानुपातिकमा पाएको छ नि त। यो सबै कुराले गर्दा के देखिन्छ भने यसपालि राप्रपाले केपी ओलीलाई सहयोग नगर्यो भने पनि केपी हार्नु त हार्नु, तर केपी ओलीलाई सहयोग नगरे त्यो भोट जता हालिदिन्छ त्यतै जित्छ, नम्बर 1। नम्बर 2, नेपाली काङ्ग्रेसले के सोध्छ भने गगन थापाले यी दुईवटा प्रधानमन्त्रीको दावेदारहरूलाई हटाइदियो भने त सबभन्दा ठुलो कुरो केपी ओलीलाई त हराउने हराउने, बालेनलाई पनि हराउन सक्यो भने त राजसभाको समर्थन म लिन पाउँछु भन्ने छ क्या उसलाई। फेरि बालेन हार्ने बित्तिकै रवि प्रधानमन्त्री हुन पाउँदैनन्। अनि राजसभाले के भन्छ भने ल तपाईँ गगन थापाको लागि हामी समर्थन गर्छौँ भन्ने गएर राजसभा र नेपाली काङ्ग्रेस एक ठाउँमा हुन सक्छन्। त्यस्तो अवस्थामा काङ्ग्रेसले केपी ओली र बालेन दुइटालाई हराउन सक्छन्।
भनेपछि ओलीले भनेको ठिकै हो, डाक्टर साहबको विश्लेषण ठ्याक्कै ओलीसँग मिल्यो। रवि अलि बाठा रहेछन्, बालेनलाई झापामा उठाएर भन्ने जुन अभिव्यक्ति दिएका थिए नि ओलीले,
उसले त्यहाँ उसलाई हराउनु खोज्नलाई उठाएको भन्न खोज्यो उसले चाहिँ, त्यसो भन्यो त्यो त भन्छ सिल्ली त सिल्ली नै हुन् मान्छे, बाठा उसले बाठा मात्रै भने म त सिल्ली भन्छु।
ओलीले त्यसो भने बाठा रहेछन् भने। तर राजसभाका कतिपय नेताले बालेनको 3 महिना अगाडिदेखिको प्लान थियो त्यहाँ जाने, सो इच्छाले जानुभएको, पार्टीले खटाएको होइन भन्ने पनि छ नि त। फेरि
3 महिना अगाडि बालेन त्यो उसको पार्टीमा जानेवाला थियो राजसभामा, अनि तपाईँ कहाँ भन्छ त्यो त नहुने कुरा, त्यो सबै दिउँसै ठग्ने कुरा।
नगए पनि चुनाव उठ्ने त त्यहाँ
त्यो रातारात 2 दिन 3 दिन एक हप्ताभित्रमा प्रधानमन्त्रीको उम्मेदवार बनाएर तिनीहरूले नोमिनेसन पठाएको छन्। अनि तपाईँ 3 महिना चुनाव उठ्ने कुरा त कसरी तपाईँले पहिले सुरुमै म कार्यकारी प्रधानमन्त्री बनाएर उठ्छु भनेको थियो, चुनाव उठ्नु पर्थ्यो त, त्यसै पनि प्रधानमन्त्री दिइरहेको थिएन अस्ति, जेनजीले किन नगएको त भन्ने कुराहरू हुन्छ नि त।
होइन, चुनाव उठ्ने कुरा डाक्टर साहब
त्यसो भए तपाईँले हेर्नुभयो भने काङ्ग्रेस, राप्रपा, त्यस पछाडि आएर रासो के अरे होरन छाप अथवा त्यो जनमत पार्टी, नेपाली कम्युनिस्ट पार्टी, यिनीहरूले जसलाई जिताउन चाहन्छन् तिनजना मध्ये केपी ओली, बालेन शाह र समीर तामाङ मध्ये त्यसैले चुनाव जित्छ। अब ती अर्का मान्छेको भोट कता जान्छ, अरू तिनैजना कम्पिटिसन छ भन्नु पऱ्यो, यो तिनटै कम्पिटिसन छ
भनेपछि संसद पुनर्स्थापना हुने चान्स कुनै एङ्गलबाट पनि छैन अब।
भने तपाईँ यो त फेरि फरक प्रश्न भयो, किनभने संसद प्रस्तावना हुने कुरा संसदमा मुद्दा छँदैछ, मुद्दा हुँदै हुँदा कुनै कथम कदाचित चुनाव चेन्ज भयो भने, मिति चेन्ज भयो भने अनि संसदमा जुन अहिले पेस गरिरहेछन् त्यसले त अब 28 गते तारिक छ, त्यस पछाडिको डेटमा उसले पेशी राखिदिन सक्छ नि त।
हो
अनि त्यो पेशीको संवैधानिक इजलासले द्रुत गतिमा राखेर अग्राधिकारमा राखेर छलफल गरिदियो भने संसद पुनर्स्थापना हुन सक्छ। तर जेनरली के छ भने निर्वाचन आयोगको प्रक्रियालाई अवरोध नगर्ने गरी सर्वोच्चले निर्णय गरिरहेछ योभन्दा अगाडि।
हो
त्यसो भएपछि चुनाव हुने भयो भने चुनाव गराउन नसक्ने भनेर हर्दा बोल्यो भने, यस्तो गरेर हात उठाइदियो भने निर्वाचन आयोगले त्यस पछाडि हतपत किन अर्को कुनै युङले त देश त बचाउनु पऱ्यो नि त, अनि हतपत न्यायिक मन प्रयोग गरेर भए पनि सर्वोच्च अदालतले के गर्छ, देश बचाउने मामलामा संसद 2-6 महिनाभन्दा बढी खाली राख्नु हुँदैन भन्ने एउटा अन्तर्राष्ट्रिय नर्म्स अनुसार तपाईँले हेर्नु भने 26-27 गते संसद भङ्ग भएको नि, 26 गते संसद भङ्ग भएको भनेपछि फागुन 26 गते पुग्छ 6 महिना, फागुन 21 गते निर्वाचन छ, फागुन 21 गते निर्वाचन सार्ने बित्तिकै फागुन 22, 23, 24, 25, 26 5 दिनभित्रमा भटाभट रात दिनभर बहस गरेर भए पनि संसद पुनर्स्थापना गर्न पनि सक्छ।
ल ठिक, धन्यवाद डाक्टर साहब, यो समय र संवादको लागि आगामी पनि हामी बहस गर्नेछौँ।
हस्, धन्यवाद।